हुन्छ, हामी दोस्रो थेसलोनिकीमा पल्टाउँ। दोस्रो थेसलोनिकी 2 अध्याय, दोस्रो थेसलोनिकी 2 अध्याय। अनि एक अध्यायमा चाहिँ हामीले त्यो प्रभुको त्यो अन्तिम आगमनको पुरा यो दृष्टि हामीले राख्नुपर्छ, त्यो दृश्यलाई हामीले त्यो हेरेका थियौँ। अनि दुई अध्यायमा चाहिँ यो अन्तिम समयका घटनाहरूको यो कुराहरू र क्रमलाई चाहिँ ठिकसँग बुझ्नुपर्छ भन्ने यहाँ शीर्षक राखेर हामी हेर्दैछौँ। अनि त्यसैले यो पहिलो मूल बुँदामा चाहिँ धेरै यहाँ हामीले मुनि बुँदाहरू पनि राखेको हो। पहिलो मूल बुँदा चाहिँ 2 अध्यायको 1 देखि 12 सम्म हामीले अन्तिम समयका घटनाहरूका कुराहरू र क्रम ठिकसँग बुझ्ने कुराको बारेमा हेर्ने क्रममा चाहिँ पहिलो चाहिँ एक पदबाट हामीले हेरेका थियौँ, हाम्रा प्रभुको आगमन र उहाँ कहाँ हुने हाम्रो भेला हुवाई द्वारा दिएको अर्ती। त्यसैले यो प्रभुको आगमनको कुराद्वारा चाहिँ अर्ती दिएको हो, विचलित नहो अनि मनमा नहल्लियो भनेर। त्यो प्रभुको आगमन निश्चित छ, हाम्रो भेला हुवाई पनि उहाँ कहाँ निश्चित छ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसैले अनि दोस्रो चाहिँ हामीले यो पहिलो मूल बुँदामा नि अनि कुन आगमन र भेला हुवाईको कुरा एक पदले भनेको अनि हामीले हेऱ्यौँ। त्यो एक अध्यायमा चाहिँ सङ्कष्टकालको अन्त्यमा हुने उहाँको आगमनको कुरा गरेको छ। तर 2:1 चाहिँ हामी यो विषय चाहिँ अलि बदलिँदै अब यो ख्रिस्टको ऱ्याप्चरको आगमन, सङ्कष्टकाल हुनु अगाडि हामीलाई उहाँले उठाएर लैजानु हुने त्यो आगमनको कुरा गरेको भनेर हामीले हेऱ्यौँ। यो भेला हुवाई पनि त्यो ऱ्याप्चरको भेला हुवाई। अनि त्यसपछि हामीले यहाँ पहिलो मूलबुँदाको तेस्रोमा चाहिँ हेरेका थियौँ, ख्रिस्टको दिन नजिकै छ अथवा आइपुगेको छ भन्ने कुरामा चाहिँ कस्तो अर्थ लाग्छ। अनि हामीले हेऱ्यौँ ख्रिस्टको दिन प्राय चाहिँ नयाँ नियममा ऱ्याप्चरको समयमा उहाँ आउनुहुने त्यो दिनलाई, समयलाई जनाउँछ। अनि प्राय या सङ्कष्टकाललाई जनाउने शब्द चाहिँ परमप्रभुको दिन पुरानो नियममा, अनि परमेश्वरको दिन नयाँ नियममा पनि परमेश्वरको दिन भन्ने छ। अनि ती शब्दहरू प्रयोग हुन्छन्। तर यहाँ चाहिँ सन्दर्भ हेर्दाखेरि चाहिँ ख्रिस्टको दिन चाहिँ सङ्कष्टकालको समयलाई जनाएको भनेर हामीले हेऱ्यौँ। अनि यहाँ त्यो सङ्कष्टकालको दिन यहाँ चाहिँ ख्रिस्टको दिन भनेको छ होइन, त्यो चाहिँ आइसकेको छ भनेर यहाँ अनुवाद गर्न सकिन्थ्यो। त्यसरी मिलाउनु पर्थ्यो होइन। यहाँ आइसकेको छ भनेर सङ्कष्टकालको दिन चाहिँ आइपरेको छ भनेर चाहिँ विचलित भएको। तर पाउलले चाहिँ अब सम्झाउँछन् त्यो सङ्कष्टकालको समय आउँदैन, पहिल्यै चाहिँ छोडी जाने कुरा हुनुपर्छ अनि त्यसपछि लगत्तै ख्रिस्ट विरोधी प्रकट हुने कुरा। अनि जसले चाहिँ ख्रिस्ट विरोधीलाई रोकिराख्नु भएको छ उहाँ चाहिँ हटिदिनुपर्छ, तब ख्रिस्ट विरोधी प्रकट हुन्छ, तब चाहिँ सङ्कष्टकालको समय हुनेछ भनेर यहाँ पाउलले बताएको त्यो क्रमको बारेमा पहिला चाहिँ के हुनुपर्छ भन्ने कुरा। त्यसैले हामीले पहिलो मूल बुँदामा चाहिँ यहाँ 3 पदमा यहाँ धर्मको पतन भनेर छ, तर खास यो धर्म भन्ने शब्द छैन ग्रिकमा, छोडी जाने कुरा गरेको, छोडी जाने कुरा। अनि यो चाहिँ हामीले अब कतिले चाहिँ विश्वासलाई छोडी जाने कुरा गरेको हो बुझ्नुहुन्छ। अनि हामीले यहाँ ऱ्याप्चरको रूपमा यो बुझ्न सक्छौँ, किनकि यो छोडी जाने कुरा चाहिँ ख्रिस्ट विरोधी प्रकट हुने कुरालाई चाहिँ रोकिराखेको छ भनेर यहाँ हामीलाई बताएको छ। के अरे यहाँ 6 पदमा कसले भन्दा केले चाहिँ रोकिराखेको छ भन्नाले चाहिँ त्यो भर्खर भनेको त्यो छोडी जाने कुराले चाहिँ रोकिराखेको छ, ख्रिस्ट विरोधी प्रकट हुने कुरा। अनि त्यसैले यहाँ छोडी जाने कुरा यो क्रियाको रूपमा अफिस्टेमी भन्ने यो क्रियाको रूप छ। अनि त्यो चाहिँ बाइबलको अरू ठाउँहरूमा छोड्ने त्यस्तो अर्थ लाग्ने त्यस्तो शब्दले चाहिँ अनुवाद गरिएको छ। त्यसैले यसको मूल अर्थ चाहिँ केबाट चाहिँ छोड्ने कुरालाई जनाउँछ, केबाट भनेर चाहिँ जनाएको हुँदैन। अङ्ग्रेजमा चाहिँ डिपार्ट भनेर त्यो क्रियाको रूपमा चाहिँ अनुवाद गरिएको छ, गरिएको पनि छ डिपार्ट। अनि हामी त्यो एयरपोर्टमा पनि डिपार्चर भन्छ होइन, छोडेर जाँदाखेरि छोड्ने कुरा। अनि त्यसैले या पृथ्वीलाई छोडिने कुरा, ऱ्याप्चरमा चाहिँ मण्डली उठाइने कुरा, यो पृथ्वीलाई चाहिँ छोडी जाने कुरा भनेर ऱ्याप्चरको कुरा जनाएको भनेर यहाँ हामी बुझ्न सक्छौँ। अनि त्यसपछि चाहिँ हामीले यहाँ पाँचौँ रूपमा पहिलो मूल बुँदामा चाहिँ हामीले ख्रीष्टको दिनको सम्बन्धमा भएको धोका भनेर यहाँ 2 पदमा चाहिँ कतिले चाहिँ यो गलत कुरा सिकाएको ख्रीष्टको अथवा सङ्कष्टकालको समयको सम्बन्धमा, अनि त्यस्तो कुराले चाहिँ विश्वासी जनहरू विचलित हुन सक्छ, मनमा छिट्टै काम्न सक्छ अथवा हल्लिन सक्छ भनेर भनेको। अनि हामी हल्लिन सक्छौँ शिक्षा, गलत शिक्षाद्वारा, गलत जानकारीद्वारा अनि जीवनका कुराहरूद्वारा, तर त्यस्तो अवस्थामा रहिरहनु चाहिँ हुँदैन है। अनि खालखालको माध्यमद्वारा चाहिँ धोका दिँदो रहेछ यो ख्रीष्टको आगमन अनि भन्नाले यो सङ्कष्टकाल अन्तिम समयका कुराहरूको सवालमा आत्माद्वारा पनि हुन्छ भनेको छ। कुनै नयाँ प्रकाश दर्शन जस्तो दाबी गर्दै कसले आत्माले यो प्रकट गर्यो भनेर भनेको होला। अनि शब्दद्वारा कसैले व्यक्त गरेर गलत जानकारी दिने सङ्कष्टकालको सवालमा। अनि पाउलके नामै लिएर अरू प्रेरितहरू जस्तो सेवकहरूको नाम लिएर चाहिँ उनीहरूबाट आएको जस्तो चिठी पनि पठाउने रे, है, नक्कली चिठी पठाएर मान्छेहरूलाई यसरी अलमलमा पार्न खोज्ने त्यस्तो माध्यमहरू पनि हामीले हेऱ्यौँ। अनि त्यसरी नै झुटा शिक्षा फैलाउनेहरू, सम्झौता गर्नेहरू अब निर्दोष जस्तो हामीले देख्नु हुँदैन। अनि झुट पनि जानी जानी बोल्छन् अनि सत्यताको विरोधमा जानी जानी गइरहेकाहरू हुन्छन् यो झुटो शिक्षामा। अनि त्यसपछि नि हामीले छैटौँ चाहिँ यहाँ हेरेका थियौँ, पहिलो मूल बुँदामा छैटौँ, अन्तिम समयका घटनाहरूको क्रमको यथार्थ। अनि अन्तिम समयका घटनाहरूको क्रमको यथार्थ यहाँ 3 पददेखि 8 पदमा हामीले हेऱ्यौँ। यहाँ 3 पद एकचोटि फेरि हेर्नुहुन्छ। 3 पदको सुरुको भाग, कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्, कुनै रीतिले पनि, किनकि खालखालको तरिकाले चाहिँ हामीलाई हल्लाउन, अल्मल्याउन अनि हाम्रो विश्वासको दृढ अडानबाट चाहिँ यसरी भड्काउन खोज्छ, तर कुनै रीतिले हामीले धोका, कसैले धोका दिनु हुँदैन है। हामी जागा रहनुपर्छ अनि खुट्याउनु पर्छ, यो बुझ्नुपर्छ कुराहरू है। अनि त्यसपछि हामीले 3 पदबाट हेऱ्यौँ अनि 7-8 पदबाट चाहिँ यहाँ छोडी जाने कुरा, त्यो भएपछि चाहिँ ख्रीष्ट विरोधी आउँछ। अनि ख्रीष्ट विरोधीलाई रोकिराख्नु भएको पवित्र आत्मा उहाँ हट्नु भएपछि ख्रीष्ट विरोधी आउँछ। त्यसपछि चाहिँ सङ्कष्टकालको समय सुरु हुन्छ। अनि त्यसैले पहिला चाहिँ यो क्रममा चाहिँ ऱ्याप्चर छोडी जाने कुरा अनि ख्रीष्ट विरोधीलाई साथसाथै रोकिराख्नु भएको पवित्र आत्मा चाहिँ हट्नुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ है। अनि त्यसैले नि एउटा कुरा हामीले यहाँ बुझौँ, अन्तिम समयका शिक्षाहरूमा क्रम पनि महत्त्वपूर्ण छ। अनि आजकल खालखालको धारणा बुझाइहरू छन् भन्नाले ऱ्याप्चर पनि कहिले हुन्छ कति हामी भन्छौँ, अनि यो बाइबलीय हो, सङ्कष्टकाल 7 वर्ष सङ्कष्टकाल अब आउँछ, संसारभरि कष्टको समय अहिलेसम्म पृथ्वीमा कहिले पनि नघटेको प्रकारको सङ्कष्टकाल चाहिँ आउँछ भनेर भनेको छ 7 वर्षको लागि। त्योभन्दा अगाडि चाहिँ ऱ्याप्चर हुन्छ भनेर बाइबलले सिकाएको छ। तर कतिले चाहिँ 7 वर्षको बिचमा हुन्छ भनेर भन्छन्।
भन्नाले मण्डली पनि आदि सङ्कष्टकाल चाहिँ भएर चाहिँ हामी उठाइन्छौँ भन्छ। अनि कतिले चाहिँ 7 वर्ष सङ्कष्टकालको अन्त्यमा हुन्छ भनेर भन्छ। है, त्यो अङ्ग्रेजीमा चाहिँ पोस्ट ट्रिब्युलेसन, सङ्कष्टकालभन्दा पोस्ट पछाडि ऱ्याप्चर हुन्छ भनेर पोस्ट ट्रिब्युलेसन ऱ्याप्चर भन्छ। अनि सङ्कष्टकालको बिचमा हुने चाहिँ मिड ट्रिब्युलेसन ऱ्याप्चर भन्छ। अनि हामीले विश्वास गर्ने अनि वचनले सिकाएको चाहिँ प्री ट्रिब्युलेसन ऱ्याप्चर भन्छ। अनि यी कुराहरू महत्त्वपूर्ण छ। अनि त्यति मात्रै होइन, खास कतिले चाहिँ परमेश्वरको क्रोधको अगाडि चाहिँ ऱ्याप्चर हुन्छ भन्छ, जो चाहिँ खास ठ्याक्कै 7 वर्षको अन्तिम पनि होइन, अनि तर यो अन्तिम परमेश्वरको न्यायका भागहरू हुनु अगाडि चाहिँ जान्छ, उठाइन्छ पनि भन्छ। अनि परमेश्वरको राज्य पनि अहिले भइरहेको हो कि पछि हुने हो कि, यो क्रमको कुरा महत्त्वपूर्ण छ, यो व्यर्थको कुरा होइन। अब पाउलले पनि यहाँ क्रमको कुरा चाहिँ हामीलाई बुझाएको हामी देख्छौँ। पहिला यो हुनुपर्छ तब चाहिँ सङ्कष्टकाल आउँछ भनेर। अनि कतिले चाहिँ अब सङ्कष्टकाल अगाडि हो, बिचमा हो कि पछाडि हो, त्यो क्रमको कुरा महत्त्वपूर्ण छैन भन्न सक्छन्, तर बाइबलले चाहिँ त्यसरी भन्दैन है। अनि वचनले जे सिकाएको छ अनि क्रमबद्धताको सवालमा पनि वचनले हामीलाई यहाँ शिक्षा दिएको छ। अनि त्यसमा चाहिँ अल्मलियो भने त्यहाँ मनमा विचलित हुने कुरा हुन्छ, अनि हल्लिने कुरा हुन्छ भनेर पनि भनेको छ। अब सङ्कष्टकालमा हामी पुगिसक्यौँ कि कहिले हो के हो भनेर अनिश्चित हुँदाखेरि अनि त्यो चाहिँ परमेश्वरको इच्छा होइन। त्यसैले क्रमबद्धता भन्नाले क्रमको कुरा पनि महत्त्वपूर्ण छ, कुन पहिला अगाडि पछाडि भन्ने कुरामा। अनि त्यसपछि हामीले सातौँमा चाहिँ यहाँ हेऱ्यौँ, अनि म यहाँ अलि थप कुराहरू भन्दै जाँदैछु। पहिलो मूल बुँदामा सातौँ चाहिँ ख्रीष्ट विरोधी र हराएकाहरूको सवालमा हामीले केही कुराहरू हेरेका थियौँ। ख्रीष्ट विरोधी र हराएकाहरूको सवालमा पहिलो चाहिँ यसमुनि ख्रीष्ट विरोधीको बारेमा 3-4 पद अनि 8 देखि 10 पदहरूमा। पहिला चाहिँ यहाँ 3 पदको यहाँ एकछिन हेर्नुहोस्, पछिल्लो भागमा यहाँ यसरी भनेको छ, त्यो पापको पुरुष भनेर यहाँ भनेको छ, अथवा पापको मानिस। यो पुरुष भन्ने खास ग्रिक शब्द चाहिँ विशेष गरी पुरुष स्त्रीलाई छुट्याउने शब्द त होइन, एन्थ्रोपस हो, एउटा मानिसलाई जनाउने शब्द हो। जो हुन त पुरुष नै हुनेछ ख्रीष्ट विरोधी, तर पापको मानिस, पापको मानिस। अनि यहाँ एउटा कुरा चाहिँ हामी के देख्छौँ भने ख्रीष्ट विरोधी जो सङ्कष्टकालमा प्रकट हुनेछ होइन, अनि ऊ चाहिँ एउटा मानिस हुनेछ है, ऊ स्वर्गदूत होइन, अनि ऊ शैतान होइन। यद्यपि शैतानको आत्माले चाहिँ पूर्ण रूपले चलाइने व्यक्ति हुनेछ, तर मानिस हो। यहाँ पापको मानिस भनेर भनेको छ। अनि मानव इतिहासमा सबभन्दा पापपूर्ण मानिस हुनेछ, अनि पाप के मानिस भनेर यहाँ जनाइएको छ। पूर्ण रूपले पापको कुराद्वारा चिनाइनेछ, प्रष्ट गरी पापको कुराले चिनाइनेछ, अनि पापको मानिस भनेर बोलाइनेछ। अनि त्यसपछि यहाँ 3 पदको पछिल्लो भागमा विनाशको पुत्र भनेर भनेको छ। यहाँ एउटा यसरी बढ्दै गएको पनि हामी याद गरौँ। पापको मानिस भनियो नि, त्यसपछि चाहिँ विनाशको पुत्र। अनि एक प्रकारले हामीले यहाँ के बढ्दै गएको चाहिँ पापको कुरा थियो पहिला, त्यसपछि चाहिँ विनाशको कुरा यहाँ गरेको देख्छौँ, विनाशको पुत्र। त्यसैले पाप चाहिँ साँच्ची नै विनाशमा पुर्याउँछ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि विनाशको पुत्र भनेर बाइबलले अर्को ठाउँमा पनि भनेको थियो। यूहन्ना 17:12 यहूदा इस्करियोतीलाई विनाशको पुत्र भनेर जनाइएको हामी देख्छौँ। यहूदा इस्करियोती पनि त्यस्तो व्यक्ति थियो, अलि चलाखी, क्लेभर होइन। अब ख्रीष्ट विरोधी त अब ख्रीष्ट विरोधीसँग चाहिँ एक प्रकार खास गरी यहूदा इस्करियोती त्यो तुलनामा पनि आउँदैन। एकदम त्यो मान्छेहरूले प्रभाव पार्न सक्ने त्यस्तो व्यक्ति हुनेछ ख्रीष्ट विरोधी।
अनि कतिले चाहिँ यो विनाशको पुत्र अब यहूदा इस्करियोतीको लागि, ख्रीष्ट विरोधीको लागि पनि उही तरिकाले जनाएकोले कतिले चाहिँ यो ख्रीष्ट विरोधी चाहिँ यहूदा इस्करियोती फेरि फर्केर कसरी बौराएर चाहिँ आएको होइन कि भनेर भन्नुहुन्छ। तर हामी चाहिँ त्यो अवश्य त्यसरी हामी विश्वास गर्दैनौँ। ख्रीष्ट विरोधी चाहिँ छुट्टै एउटा व्यक्ति हुनेछ। अब यहूदा इस्करियोती त नष्ट भएर नरकमा पुगिसक्यो। तर यो ख्रीष्ट विरोधी चाहिँ यति विनाशको कुराहरू चाहिँ आफ्नो चरित्रमा बोकेको हुनेछ कि विनाशको पुत्र भनेर यहाँ जनाइनेछ। विनाशको पुत्र भित्री रूपले बाहिरी रूपले विनाशकारी कामहरू गर्नेछ परमेश्वरको विरोधमा र मानिसहरूको विरोधमा, अनि आफू पनि विनाशमा पुग्नेछ अन्त्यमा। त्यसैले विनाशबाट जन्मेको जस्तो विनाशकै पुत्र भनेर त्यहाँ जनाएको हामी देख्छौँ। अनि हामी चाहिँ अस्ति पनि खास भने, तर अझ थप हामी चाहिँ कुन पुत्रको रूपमा अथवा दिदीबहिनीहरू त अब पुत्री भन्न पनि सकिन्छ को रूपमा हामी चाहिँ चिनिन चाहन्छौँ। ख्रीष्ट विरोधी चाहिँ विनाशको पुत्र अरे, पापको मानिस रे। हामी प्रभुसित ईश्वरीय सङ्गत र हिराईमा रहेर चाहिँ ईश्वरीय यी गुणहरू त्यो चाहिँ हामीमा धेरै यो अब नेपालीमा के भन्ने चाहिँ गाँसिएकोले हाम्रो बनावटको त्यो भागे भएकोले हामी पनि यो ईश्वरीय गुणहरूको निम्ति हामी चिनिन सकौँ। यसको मानिस, यसको पुत्र जस्तो। अनि विशेष गरी चाहिँ कति हाम्रो यो विशेष आत्मिक दानहरू र तरिकाहरू पनि हाम्रो विशेष पक्ष पनि हुन्छ कति दान र तरिकामा। अनि ती कुराहरूमा पनि अझ हामी प्रभुमा अघि बढेर त्यसैको लागि हामी चिनिन सकौँ। अनि प्रेरित 4:36 चाहिँ बार्नबास भन्ने हामी ईश्वरीय सेवक हामी देख्छौँ प्रभुको जन। अनि जसको यो बार्नबास भन्ने नाम चाहिँ खास प्रेरितहरूले चाहिँ दिएको भनेर भनेको छ। अनि बार्नबासको अर्थ चाहिँ सान्त्वनाको पुत्र भन्ने हो। अनि सान्त्वना दिनमा चाहिँ एउटा विशेष कुरा रहेको हामी देख्छौँ बार्नबासको, कि प्रेरितहरूले सान्त्वनाको पुत्र भनेर चाहिँ त्यसरी नाम दिएको। त्यसैले प्रियजनहरू, अब एउटा गुणको मात्रै होइन तर ईश्वरीय गुण हाम्रो भएको होस्, हामी त्यसैको हौँ होइन। अनि तर एउटा विशेष हाम्रो केही विशेष दान पनि तरिका पनि प्रभुले जे दिनुभएको छ त्यसैमा हामी अघि बढौँ अनि त्यसैको पुत्र अनि पुत्रीको रूपमा हामी चिनिन सकौँ प्रभुमा। अनि त्यसपछि यहाँ ख्रीष्ट विरोधीको सवालमा नि हामी तेस्रो देख्छौँ उसको ईश्वर निन्दाको बारेमा, उसको ईश्वर निन्दा। अनि यहाँ 4 पद एकचोटि फेरि हेरौँ। यहाँ भनेको छ त्यसले विरोध गर्छ र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि आफूलाई उचाल्छ। विरोध गर्छ, परमेश्वरको सट्टामा आफूलाई चाहिँ उचाल्छ। त्यो ख्रीष्ट विरोधी, त्यो ग्रिकमा चाहिँ एन्टी क्रिस्ट, अङ्ग्रेजमा पनि एन्टी क्राइस्ट। एन्टीको अर्थ चाहिँ त्यो हो, विरोध गर्ने अनि कसैको सट्टामा चाहिँ आफू राख्ने, अनि त्यही नै गर्नेछ। अनि यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वरको मन्दिरमा, इजरायलको यरूशलेममा रहेको त्यो मन्दिरमा परमेश्वर चाहिँ बस्छ, आफूलाई चाहिँ परमेश्वर भनेर प्रस्तुत गर्छ भनेर भनेको सङ्कष्टकालको समयमा ईश्वर निन्दा है। अनि यो हामीले बुझ्नुपर्छ यसको सवालमा नि, ख्रीष्ट विरोधीले कहिले चाहिँ मन्दिरमा गएर बसेर आफूलाई ईश्वरको रूपमा प्रस्तुत गर्ने छ भने सङ्कष्टकालको सुरुदेखि त होइन। अनि त्यसैले यो पनि अलि याद गराउन चाहेको, 7 वर्षका सङ्कष्टकाल सुरु भएदेखि बीचको बिन्दुसम्म 3.5 वर्षसम्म चाहिँ एउटा एकतावादी धर्म हुनेछ। अहिले त इस्लाम हुन त अहिले पनि यो एकतावादीको कुरा छ, हामी एक हौँ भन्ने कुरा नि। अब यो हिन्दू धर्म अनि इस्लाम अनि क्रिस्चियन भन्ने यो बाइबलीय नभएको एउटा इसाईवाद, त्यो सब एकमुष्ट हुने त्यो कुरा हुनेछ। त्यतिखेर चाहिँ ईश्वरको कुरा हुनेछ, साँचो परमेश्वरको कुरा होइन। तर प्रकाश 17 अध्यायले एउटा महावेश्या भन्ने त्यो आमाको भूमिका पनि खेल्ने त्यो पतित धार्मिक प्रणाली संसारको हुनेछ भनेर सिकाएको छ है। त्यसैले ईश्वर भन्ने कुरा खास परमेश्वरलाई चाहिँ सम्बोधन नगरे पनि साँचो परमेश्वरलाई त्यो भन्ने कुरा हुनेछ। त्यसैले 7 वर्षको नि पहिलो 3.5 वर्षसम्म चाहिँ खास गरी त्यो हटाउने कुरा गर्दैन ख्रिस्ट विरोधीले। तर त्यो बीचको बिन्दुदेखि चाहिँ बाइबलले सिकाएको छ, उसले चाहिँ यहुदीहरूको त्यो मन्दिरमा भइरहेको बलिदान पनि रोक्छ, दानिएल 9 अध्यायले भनेको छ। त्यसपछि चाहिँ यहाँ बताए चाहिँ अनि अरू ठाउँमा पनि एउटा आफ्नो मूर्ति चाहिँ खडा गराउँछ मन्दिरमा, अनि आफूलाई चाहिँ ईश्वरको रूपमा प्रस्तुत गर्छ अनि शैतानको पूजा गर्नुपर्छ भनेर सिधै भन्छ। त्यो चाहिँ सङ्कष्टकालको बीचमा हुने कुरा यहाँ गरेको है। सङ्कष्टकालको बीचदेखि त्यो कुरा हुनेछ। अनि एउटा कुरा चाहिँ यो पदले के देखाउँछ भने नि, यरूशलेममा फेरि मन्दिरको निर्माण गरिनेछ। जब यो दोस्रो थेसलोनिकीको पत्र लेखिँदै थियो लगभग एडी 54 सालमा, त्यतिखेर चाहिँ यरूशलेम इजरायलको राजधानीमा मन्दिर थियो, परमेश्वरको मन्दिर खडा थियो। तर यो पत्र लेखेको लगभग 26 वर्ष पछाडि एडी 70 चाहिँ रोमीहरू आएर यरूशलेमको मन्दिर चाहिँ नष्ट पारिदिए, जलाइदिए। अनि त्यो समयदेखि लगभग 2000 वर्ष बित्यो, अहिले यरूशलेममा मन्दिर छैन। अनि मुसलमानहरूको एउटा मस्जिद छ, डोम अफ the rock भन्छ, त्यो ठाउँमा छ अहिले मन्दिर हुनुपर्ने ठाउँमा है। तर यो पदले र बाइबलको अरू ठाउँमा पनि सिकाएको छ, मन्दिर नष्ट भएपछि पनि प्रकाशको पुस्तक चाहिँ 70 एडी भन्दा अझ पछाडि लेखिएको हो, तर त्यहाँ पनि 11 अध्यायमा चाहिँ मन्दिरको कुरा गरेको छ, मन्दिरको नाप हुने कुरा भन्नाले फेरि निर्माण हुने कुरा। त्यसैले यस्तो पदले देखाउँछ यरूशलेम अहिले त छैन, यहुदीहरू चाहिँ मन्दिर बनाउनलाई सब तयारी भए, अनुमति मात्रै भयो भने थोरै महिनामा उनीहरूले निर्माण गरिहाल्छ। सङ्कष्टकाल सुरु भएपछि यो मन्दिर यरूशलेममा चाहिँ मन्दिर फेरि खडा हुनेछ भनेर बाइबलले देखाएको छ। अनि त्यसपछि यहाँ 8 पदमा चाहिँ ख्रिस्ट विरोधीलाई यहाँ हामी देख्छौँ, चौथो ख्रिस्ट विरोधीलाई जनाएको शब्द चाहिँ त्यो अधर्मी भनेर हामी देख्छौँ। 8 पदमा अधर्मी प्रकट हुनेछ, अङ्ग्रेजमा चाहिँ दुष्ट भनेको छ। अनि यो ग्रिक शब्द चाहिँ अनोमस हो। अनि यहाँ हाम्रो यो ग्रिक सिक्नुभएका, केही सिक्नुभएकाहरूलाई थाहा छ, नोमसको अर्थ चाहिँ व्यवस्था, नियम। अनोमस भनेको चाहिँ अब नियम बिनाको है, परमेश्वरको कुनै नियम भन्दा बाहिर चाहिँ रहने, त्यसको विपरीत हुने, विरोधमा हुने, भङ्ग गर्ने, नियम नभएको जस्तो हुने त्यो अधर्मी भन्ने त्यो अर्थ लाग्छ यो शब्दको, यस पछाडिको ग्रिक शब्द चाहिँ है। परमेश्वरको नियमको वास्ता गर्दैन अनि उल्लङ्घन गर्छ। अनि त्यसपछि 9 र 10 पदहरूमा चाहिँ हामीले हेरेका थियौँ, पाँचौँमा चाहिँ सबै सामर्थ्य चिन्हहरू र झुटा चमत्कारहरूको साथ उसको आगमन चाहिँ हुनेछ भनेर। यहाँ याद गर्नुहोस् है, सबै सामर्थ्य भनेको छ। त्यसैले एकदम धोकापूर्ण तरिकाले चाहिँ त्यहाँ त्यो धोका दिने अनि झुटा चिन्हहरू गर्ने, चमत्कारहरू गर्ने कुरा चाहिँ हुनेछ भनेर भनेको छ। शैतानले पनि त्यसरी काम गर्न सक्छ, अहिले पनि केही मात्रामा अनि भविष्यमा सङ्कष्टकालमा त्यसरी गर्नेछ भनेर भनेको छ। सबै धोकाबाजी, अधर्मको धोकाबाजी भनेर यहाँ अर्को पदले चाहिँ भनेको छ है। त्यसैले सङ्कष्टकालमा चाहिँ धोका चाहिँ एकदम ठुलो हुनेछ अनि बाक्लो हुनेछ, कहिले पनि नभएको तरिकाले त्यस्तो हुनेछ। अनि त्यो कुरा हामी यहाँ देख्न सक्छौँ। तर हामी यहाँ यो हाम्रो यहाँ दोस्रो चाहिँ ख्रीष्ट विरोधी पछि दोस्रो चाहिँ हामी हराएकाहरू हामी यहाँ देख्न सक्छौँ। यहाँ 10 पदमा हेर्नुभयो भने नि यसरी भनेको छ, र नष्ट हुनेहरूको मध्यमा, अथवा यहाँ अङ्ग्रेजमा चाहिँ र नष्ट हुनेहरूमा भनेको छ। है, नष्ट हुनेहरूमा, उनीहरूभित्र अधर्मका सबै प्रकारका धोकाबाजीका साथमा हुन्छ। भन्नाले अधर्मको यो धोकाको काम चाहिँ नष्ट हुनेहरूभित्र चाहिँ एकदम काम हुनेछ भनेर भनेको, अधर्मको धोकाको कुरा भित्र है भित्री रूपले हुनेछ। ठुलो धोकामा परेका उनीहरूको अवस्था हामी यहाँ देख्न सक्छौँ। है, अनि यहाँ चाहिँ के पनि भनेको हो भने अधर्मको धोकाबाजी भनेको छ, धोकाबाजी। है, त्यसैले अधर्ममा चाहिँ पापपूर्ण कुरामा ठुलो धोका चाहिँ हुन्छ भनेर भनेको। अनि सङ्कष्टकालमा चाहिँ एकदम सबै यो धोकाबाजी भनेको छ, सबै प्रकारको धोकाबाजीले चाहिँ त्यहाँ भित्री मानिसभित्रमा चाहिँ त्यहाँ अधर्मको कुरामा चलाउँदै काम गर्नेछ भनेर भनेको छ, सबभन्दा त्यो शक्तिशाली तरिकाले, है, फोर्सले। अनि कसको भित्र चाहिँ त्यसरी काम गर्नेछ भनेको छ भने नष्ट हुनेहरू। अनि यहाँ ग्रिकमा चाहिँ नष्ट भइरहेकाहरूको कुरा गरेको छ। त्यसैले नष्ट हुनेवाला काहरूको कुरा मात्रै गरेको होइन, तर नष्ट भइरहेकाहरूको भित्र चाहिँ या अधर्मको कुराहरू हुँदै धोकाहरू चाहिँ शक्तिशाली तरिकाले हुनेछ भनेर भनेको। अनि अहिले पनि हाम्रो माझमा जो जो नष्ट भइराख्नु भएको छ, नष्ट हुनुहुनेछ मात्रै होइन, नष्ट भइराख्नु भएको छ। अनि तपाईभित्र पनि अवश्य शैतानले काम गरिरहेको छ, एफएसी 2 अध्यायले भनेको छ। अनि धोकापूर्ण काम, अधर्मको काम, अब अनि रिस र खालखालको भावना, लोभ होइन, अनि धोकाको कुरा शक्तिशाली तरिकाले शैतानले तपाईको भित्र गरिरहेको छ, तपाई नष्ट भइराख्नु भएको छ। है, अनि त्यो पापको धोकामा, अधर्मको धोकाको काम चाहिँ तपाईभित्र भइरहेको छ। तपाई आउनुहुन्न र ख्रीष्टमा भएको परमेश्वरको धार्मिकतामा भएको साँचो जीवन र स्वतन्त्रतामा तपाई आउन सक्नुहुन्छ। अनि त्यसपछि उनीहरूको अवस्थाको कारण हामी हेऱ्यौँ भने यहाँ 10 पदको पछिल्लो भागमा यसरी भनेको छ, नष्ट उनीहरूको हराएकाहरूको अवस्थाको कारण। किन यहाँ हेरौँ 10 पदको पछिल्लो भागमा यसरी भनेको छ, किनभने मुक्ति पाउनका निम्ति, किन यसरी धोकामा चाहिँ चलिरहेको छ शक्तिशाली तरिकाले, किनभने मुक्ति पाउनका निम्ति तिनीहरूले सत्यको प्रेम ग्रहण गरेनन्। सत्यलाई प्रेम नगरेकोले भनेर भनेको छ। सत्यको प्रेमलाई ग्रहण गरेन, सत्यलाई वास्ता गरेन, अनि त्यसैले प्रेम नगरेकोले त्यो सत्यको प्रेम चाहिँ ग्रहण गरेन। अनि पापूर्ण मानिसहरूले वास्ता गर्दैन सत्यताको बारेमा, वास्ता गर्दैन अनि खोजी गर्दैन, अनि यो चाहिँ ठुलो दोषको कारण बन्नेछ। यदि नि हामीले साँच्ची नै सत्यतालाई प्रेम गर्छौँ भने, खोजी गर्छौँ भने, जसले पनि अनि खोजी गरेको जस्तो त्यो नक्कल गर्ने होइन, कपटी गर्ने होइन, तर साँच्ची नै हामीले सत्यता खोजी गर्यौँ भने हामी सत्यको परमेश्वर कहाँ नआउने कुरै हुँदैन। है, अनि उहाँको पुत्र येशू ख्रीष्ट जो सत्य हुनुहुन्छ, उहाँ कहाँ नआउने कुरै हुँदैन, उहाँ कहाँ चाहिँ हामी आइपुग्नेछौँ। तर सत्यलाई प्रेम गर्दैन अनि सत्यको प्रेमलाई ग्रहण गर्दैन। अनि यहाँ एउटा कुरा यहाँ याद गर्नुहोस् है, उनीहरू अब नष्ट हुने कुरा छ, तर यहाँ के भनेको थियो 10 पदको पछिल्लो भागमा नि, मुक्ति पाउनको निम्ति उनीहरूले ग्रहण गरेन। भन्नाले उनीहरू नष्ट हुन्छ, तर मुक्ति पाउन सक्थे भनेर भनेको, है, मुक्ति पाउनको निम्ति ग्रहण गरेन, ग्रहण गरेको भए मुक्ति पाउन सक्थे। अनि उनीहरूको अवस्थाको अन्त्य हामी 11 र 12 पदहरूमा हामी देख्छौँ। 11 पद हेर्नुहोस्, यहाँ भनेको छ, अनि यही कारणले गर्दा तिनीहरूले झुटलाई विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूका ठुलो भ्रम पठाउनुहुनेछ। ठुलो भ्रम, यो भ्रम भन्ने शब्द हो बिराउने, त्यस्तो शक्तिशाली बिराउने कुरा है, मन बिराइने कुरा, यो एउटा नाउँ शब्द हो है। त्यो शक्तिशाली भ्रम चाहिँ परमेश्वरले पठाउनु हुनेछ रे, उनीहरूले झुट विश्वास गरून् भनेर। अनि यो चाहिँ समयको हिसाबले चाहिँ सङ्कष्टकालको आदि भाग कटेको केही समय पछाडि भनेर हामी बुझ्छौँ, किनकि सङ्कष्टकालको आदि भागबाट चाहिँ ख्रिस्ट विरोधीले आफू चाहिँ ईश्वरको रूपमा प्रस्तुत गर्छ, मूर्ति खडा गराउँछ आफ्नो मन्दिरमा यरूशलेममा, अनि शैतानको पूजा गर्न लाउँछ। अनि त्यसपछि त्यो निधार अथवा दाहिने हातमा चाहिँ उसको चिन्ह पनि लाउन कर हुन्छ है, त्यो लगाएन भने बेच्न र किन्न पाउँदैन भन्ने कुरा सङ्कष्टकालमा हुनेछ। अनि त्यतिखेरसम्म पनि प्रभुको सत्यतालाई इन्कार गरेकाहरू चाहिँ अब चिन्ह पनि लिनेछ। अनि झुटलाई विश्वास गर्न परमेश्वरले चाहिँ शक्तिशाली भ्रम, बलियो भ्रम चाहिँ पठाएर उनीहरूलाई सुम्पिदिनु हुनेछ। तर त्यस्तो परमेश्वरले छोडिदिने कुरा चाहिँ अहिले पनि हुन सक्छ। मुक्ति नपाएकाहरू दयालु परमेश्वर हाम्रो हुनुभए तापनि घमण्ड गर्नु हुँदैन। परमेश्वरले छोडिदिनु भयो भने कसैले पनि मुक्तिमा आउन सक्दैन। उहाँ सार्वभौम हुनुहुन्छ अनि उहाँ डर मानिन योग्यको हुनुहुन्छ। त्यसपछि 12 पदमा चाहिँ अनन्त या दण्डको बारेमा हामी देख्छौँ। 12 पद हेर्नुहोस् त। 12 पदमा भनेको छ, सत्यलाई विश्वास नगर्नेहरू तर अधर्ममा खुसी मान्नेहरू सबैले दण्ड पाउन् भनेर। सङ्कष्टकालमा हुने कुरा हो। अहिले पनि यहाँ उस्तै कुराहरू सिद्धान्त चाहिँ हामी लागू गर्न सक्छौँ है। सत्यलाई विश्वास नगरेकोले बरु अधर्ममा चाहिँ खुसी मान्यो रे, अनि तिनीहरू चाहिँ सबै अनन्त दण्ड पाउँछन् भनेर वचनले भनेको छ। अनि त्यसैले नि यहाँ अरू या यो पहिलो मूल बुँदामा म यो बाँड्न चाहन्छु, यो यस खण्डबाट केही थप पाठहरू, यो आठौँ भयो पहिलो मूल बुँदाको, यस खण्डबाट केही थप पाठहरू। अनि एउटा चाहिँ यो हो, अधर्मको रहस्यको विरोधमा हामी बुद्धिमानी साथ लड्नुपर्छ भन्ने कुरा। यो अधर्मको रहस्य काम गरिरहेको छ अहिले, तर एक दिन चाहिँ ख्रिस्ट विरोधीको रूपमा नि सङ्कष्टकालमा पूर्ण रूपले प्रकट हुन्छ, बाहिरी रूपले पनि पूर्णतया है त्यो भनेको। तर अधर्मको रहस्य भन्ने तरिकाले चाहिँ अहिले काम गरिरहेको छ अरे। त्यसैले हामी बुद्धिमानी हुनुपर्छ, खुट्याउनुपर्छ कुराहरू। यो अधर्मको रहस्य, दुष्टको काम अहिले पनि एकदम सक्रिय छ, तर अझ पूर्ण रूपले सङ्कष्टकालमा चाहिँ हुनेछ भनेको छ। अनि यो अधर्मको रहस्य चाहिँ एकदम धोकापूर्ण पनि छ। यो पापको कामहरू, कार्यहरू, दुष्ट अनि शैतानका कामहरू, अनि त्यसैले हामी एकदम खुट्याउनुपर्छ, बुद्धिमानी साथ यसको विरोधमा हामी खडा भएर लड्नुपर्छ। अनि अर्को चाहिँ यो हो, प्रभुले पश्चाताप र भक्तिको लागि रोकिराख्दै समय दिइराख्नु भएको छ भन्ने कुरा। प्रभुले पश्चातापको लागि रोकिराख्नु भएको छ। अहिले ख्रिस्ट विरोधीलाई, हुन त ख्रिस्ट विरोधी अहिले जम्मिसक्यो कि, तर कुन समयमा चाहिँ बिन्दुमा चाहिँ ख्रिस्ट विरोधी प्रकट हुन्छ हुन, अनि खास गरी जम्मिने कुरा पनि प्रभुको हातमा छ। तर जम्मेर अब बढ्दै जान्छ नि, एउटा मानिस हो होइन, अनि एउटा युरोप देशबाट सायद यहुदीको केही मूल भएको त्यस्तो व्यक्ति होला ख्रिस्ट विरोधी, तर पवित्र आत्माले चाहिँ रोकिराख्नु भएको छ। अनि किन भन्दाखेरि चाहिँ अब एउटा चाहिँ हामी बुझ्न सक्छौँ नि, दोस्रो पत्रुस 3:9 भनेको छ, प्रभुको आगमन पनि साथसाथै हुन्छ, ऱ्याप्चरको आगमन। उहाँ किन ढिलो गर्नुभएको छ भने, अनि भनौँ पवित्र आत्मा किन रोकिराख्नु भएको छ भने मानिसहरूले पश्चाताप गरून् भनेर। अनि यसरी नसोच्नुहोस्, अब सङ्कष्टकालमा यस्तो यस्तो हुनेछन् रे, म सङ्कष्टकालमा पुगिसकेपछि विश्वास गरिहाल्छु भनेर है, तपाईँ एउटा भ्रमको आत्मामा सुम्पिन पनि सक्नुहुन्छ, अहिले मुक्ति पाउनु भएको छैन भने ग्यारेन्टी हुँदैन। अनि अर्को चाहिँ सङ्कष्टकालमा अझ विश्वास गर्न गाह्रो हुन्छ है।
अहिले चाहिँ हामीले विश्वास गरेमा हाम्रो टाउको त काटिदिँदैन संसारले, तर सङ्कष्टकालमा चाहिँ विश्वास गर्नेहरू धेरैजनाको टाउको पनि काटिन्छन् भनेर बाइबलले बताएको छ। त्यसैले पवित्र आत्माले रोकिराख्नु भएको छ प्रभुले पश्चातापको लागि। अनि अर्को चाहिँ भक्तिको लागि पनि हो, होइन? मत्ती 5:13-16 भनेको छ हामी पृथ्वीको नुन जस्तो छौँ भनेर विश्वासीहरू, अनि हामी संसारको ज्योति हौँ, अनि लुकाउनु हुँदैन, हाम्रो ज्योति चाहिँ चम्काउनु पर्छ भनेर भन्नुभएको छ। चम्केको चाहनुहुन्छ। हामी यो ऱ्याप्चर हुनु अगाडि त्यो अन्तिम बिन्दु बिन्दुमा पवित्र आत्मा चाहिँ ख्रीष्ट विरोधी प्रकट हुनदेखि चाहिँ रोकिराख्नु भएको त्यो समयमा, अनि मण्डली पनि ऱ्याप्चर हुनु अगाडि, किनकि प्रभावमा हामी जिरहेका छौँ। हामी अब के गरौँ त? हामी ईश्वरीय जीवन अनि गवाईद्वारा हामी चम्किनु पर्छ, है, लुकेर त्यसरी हामी रहने होइन। अनि अर्को चाहिँ हामी यो पाठ चाहिँ सम्झौँ, प्रभुले हामीलाई सहायता दिनुभएको पवित्र आत्माद्वारा नि हामी यस्तो प्रभाव हौँ, एउटा नुनले पनि जोगाउने त्यस्तो काम गर्छ। हामी पृथ्वीको नुन हौँ। त्यसैले हामी पनि ऱ्याप्चर नभएसम्म किनकि रोकिराख्ने त्यस्तो काम गरिरहेका छौँ। अन्तिम दुष्टता पुरै यहाँ प्रखर हुनदेखि चाहिँ हामी रोकिराख्ने त्यस्तो प्रभावमा हामी रहेका छौँ। तर त्यो अन्तिम समयको दुष्टता प्रखर हुने कुरामा मात्रै हामी रोकिराख्ने प्रभाव हुने होइन, तर हराएकाहरूलाई हामी जित्ने त्यस्तो हुन सकौँ। यहाँ रहन्जेल हामी यो अनुग्रहको युग पनि भनेको छ, भनिन्छ मण्डली युगलाई। हामी अनुग्रहको युगमा समय हुँदा अनि मौका हुँदा हामी अन्तिम त्यो सङ्कष्टकाललाई रोकिराख्ने मात्रै होइन, तर आत्माहरू पनि जितौँ न भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि अन्त्यमा म यो भन्न चाहन्छु अर्को पाठ, अनि पावलले जेको कारणले नि पवित्र आत्माको प्रेरणाद्वारा हो, अलिकति लुकेको तरिकाले यसरी बोलेको जस्तो लाग्छ यहाँ यो दोस्रो थेस्सलोनिकी 2 अध्यायमा नि के को बारेमा भन्दाखेरि चाहिँ रोकिराख्नु भएको पवित्र आत्मालाई, अब पवित्र आत्माले रोकिराख्नु भएको छ त्यसरी सिधै भनेन छन्, अब भनेन छन्। अनि त्यो छोडी जाने कुरा पनि अब मण्डली चाहिँ उठाइनेछ भनेर त्यसरी सिधै भनेन छन्। अलिकति लुकेको तरिकाले नि, अलि पुरा खुलस्ता नभएको तरिकाले चाहिँ यी कुराहरू चाहिँ व्याख्या गरेको हामी देख्छौँ है। अनि त्यसरी नै नि एक दिन हामी जानी नजानी मण्डलीकाहरू चाहिँ उठाइनेछ है। अनि यहाँ अलि लुकिएको जस्तो तरिकाले हामी चाहिँ स्वाट्ट एक दिन लगिनेछौँ, पवित्र आत्मा पनि हट्नुहुनेछ होइन। अनि त्यसपछि यहाँ सङ्कष्टकाल अनि ख्रीष्ट विरोधी चाहिँ छलङ्ग यो पृथ्वीमा प्रकट हुनेछ भन्ने हामी देख्छौँ। हामी एक दिन यो पृथ्वीबाट डिपार्ट गर्नेछौँ, हाम्रो डिपार्चर हुनेछ अनि हामी लगिनेछौँ। अनि लुकिएको जस्तो तरिकाले अरूले जानी नजान भन्नाले थाहा नपाई हामी चाहिँ स्वाट्ट गइने कुरा हामी देख्छौँ। यहाँ के याद गर्न सक्छौँ, हाम्रा प्रभुसित सधैँ रहनलाई। अनि तपाईँ जो हराउनु भएको छ, तपाईँ पनि यो महान डिपार्चरमा सहभागी हुनुभएको होस्। एक दिन हुनेछ है, थाहा नपाई हुनेछ अनि छोडी जाने कुरा। तपाईँका पापहरूबाट पश्चाताप गर्नुहोस् अनि तपाईँको प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्, जसले चाहिँ जो तपाईँको निम्ति मर्नुभयो, तपाईँको पापहरूको निम्ति अनि बौरिनुभयो। अनि प्रियजनहरू, हामी यो 81 हुने यो डिपार्चरको लागि हामी सधैँ हामी तयार हौँ। अनि तुरुन्तै यो भएपछि, यो संसारलाई छोडी गएपछि चाहिँ हामी हाम्रा प्रभुको सामु उभिनेछौँ। त्यसैले हामी तयार हुन सकौँ यो 81 आइपर्ने अनि हुने यो ऱ्याप्चरको कुराको लागि प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, यी सत्यताहरू अझ हाम्रो समाजमा अनि जीवनमा उज्यालो पारिदिनु भएको होस् अनि यी कुराहरूको ज्योतिमा हामी हिँड्न सकौँ। तपाईँको महिमाको लागि सहायता दिनुहोस्, काम गर्नुहोस् हाम्रो माझमा।
एक एकलाई सहायता दिनुभएको होस्, हृदयमा काम गर्नुहोस्। बाँकी समय पनि दिँदछौँ तपाईँको महिमाको लागि। दया गर्नुहोस् प्रभु, हाम्रो माझमा काम गरिदिनुहोस्। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।